आदरणीय दर्शकबिन, अहिले म गोदावरी नगरपालिका वार्ड नम्बर 4 मा रहेको गोदावरी पुलमा छु। अहिले यो गोदावरी पुल जुन पछिल्लो समयमा पर्यटकीय क्षेत्रको रूपमा निकै चिरपरिचितको रूपमा यो बन्दै गएको छ। दर्शकबिन, यहाँनिर हामी तपाईँलाई अवगत गराउँ, यो चुरे पहाडको फेदीमा रहेको गोदावरी पुल छ, गोदावरी खोला। यो गोदावरी खोलामा रहेको यो पुल, यहाँनिर धेरै पर्यटकहरू प्रत्येक वर्षमा प्रत्येक समयमा सिजनमा आउने गर्छन् र यहाँनिर धेरै फोटोहरू भिडियोहरू खिच्ने र यो ठाउँ एकदम पर्यटकीय क्षेत्रको रूपमा यो बन्दै आएको छ। यो सुदूरपश्चिम प्रदेशमा अवस्थित रहेको गोदावरी जुन पर्यटकीय क्षेत्र छ, यो निकै फेमस रहेको छ। अहिले यो पछिल्लो समयमा पुरानो समयमा बनेको पुल काठे पुल हो। यो अहिले पर्यटकीय हबको रूपमा यसलाई लिएको छ भने यातायातको लागि यतातिरबाट तपाईँ देख्न सक्नुहुन्छ, यो बाटो भएर यातायातको लागि अहिले यो बाटो जान्छ र यहाँबाट यो यातायात यहाँबाट पहाडी जिल्लाहरू जस्तै तपाईँको डोटी, डडेलधुरा, बझाङ र बैतडी यो पहाडी जिल्लाहरूमा जाने र अछामसम्म पनि यो ठाउँबाट जान्छ। सुदूरपश्चिम प्रदेशको एउटा पर्यटकीय क्षेत्रको रूपमा यसलाई लिन सकिन्छ। दर्शकबिन, हामी यो गोदावरी जुन भाइरल पुल छ, यो पुलको बारेमा अलिकति छोटो बताइदिनुको लागि हामी यहाँसँग कुराकानी गर्नेछौँ। तर सबैभन्दा पहिला त तपाईँलाई स्वागत छ।
नमस्कार, मेरो नाम डम्बरी कुमारी ओली, मालाखेती 8 तेगरी कैलालीमा बस्छु।
हजुरको शुभ नाम? हजुर, यो पछिल्लो समयमा गोदावरी भाइरल पुल भनेर एकदमै भाइरल बनेको छ, यो पुलको बारेमा छोटो बताउनुहोस् न।
पुल त भनेर विगत पुरानै धेरै वर्ष अगाडिदेखिको पुरानै हो, तर केही पनि त्यस्तो केही छैन।
हजुर,
तर मान्छे भाइरल भनेर आइरहेको छन्, तर विकास भन्ने कुरा केही पनि छैन। हामीले एउटा टोयलेट बनाउनुको लागि पनि एक वर्षसम्म पैसा उठाइसक्यौँ,
यो पुल पहिलाको समयमा पहिलाका मान्छेहरूले बनाइदिए र अहिले जस्ताको तस्तै छ। यसलाई अझ व्यवस्थापन भएको छ या छैन, कस्तो देख्नुहुन्छ तपाईँले?
व्यवस्थापन केही पनि छैन अहिले त, खै केही पनि गरेको छैन। स्थानीय सरकारले पनि खासै हेरेको छैन, फोकस गर्दा पनि खासै कोही आउँदैन यहाँ हेर्नलाई। तर पब्लिकहरू चाहिँ यो भाइरल पुल भनेर आइरहेको छन्।
पब्लिकहरू चाहिँ भाइरल पुलको हिसाबले चाहिँ यस ठाउँमा आइराख्नुहुन्छ, तर यसलाई व्यवस्थापनमा यहाँ चाहिँ सार्वजनिक शौचालय छ कि छैन यस ठाउँमा?
छैन, छैन।
छैन। तपाईँहरूले सार्वजनिक शौचालय बनाउनको लागि यहाँको स्थानीय वडा नगरपालिकासँग केही भन्नुभयो अथवा बनाइदिनुहोस् भनेर केही तपाईँले माग गर्नुभयो कि भएन?
बनाइदिनु भनेर माग त गरेको, खोइ एउटा त्यहाँ पारी बनाउन त खोजेछन्, बनाएका चाहिँ बनाउन त बनाएको छन् त्यो खोलाभन्दा तलतिर, तर त्यहाँ कोही जान मान्दैनन्। हामीले यहाँ बनाउनको लागि दिनको 30 रुपियाँ हामी चालकहरूले उठाइरहेको छौँ।
तपाईँहरू दिनको 30 रुपियाँ उठाएर सार्वजनिक शौचालय बनाउँदै हुनुहुन्छ। कतिजना चालकहरू हुनुहुन्छ तपाईँहरू?
चालक त अब खै लगभग 200-300 भन्दा बढी नै होला।
लगभग 200-300 जना चालकहरूबाट 30 रुपियाँ उठाएर शौचालय बन्न सम्भव छ?
सम्भव नभएर नै अहिलेसम्म लामो यति लामो भइरहेछ।
दर्शकबिन, यहाँनिर साँच्चीकै हेर्नुहोस् त, चालकले 30 रुपियाँ पार्किङ शुल्क आफै उठाएर शौचालय बनाउँदै हुनुहुन्छ। के साँच्चीकै यहाँको स्थानीय तह नगरपालिका वडाले यहाँको सार्वजनिक शौचालय बनाउन नसकेको हो त? बनाउनु त बनायो, तर त्यो युज भएन, प्रयोगमा आएन भनेर उहाँले भन्दै हुनुहुन्छ। त्यही हो तपाईँको भनाइ?
युजमा आएन, उता रोड पारी बनाएको छन्, फेरि यतातिरको लागि छैन। पब्लिकहरू पनि धेरै हुने भयो, त्यो एउटा मात्रै भयो, त्यही भएर पुगिराखेको पनि छैन त्यो।
अन्तिममा चाहिँ तपाईँको यस ठाउँमा अझ यहाँ पर्यटकहरूलाई आकर्षक हुने खालको यस ठाउँमा अझै पर्यटकहरू भित्रिनुको लागि यस ठाउँमा नगरपालिकाले के गरिदिनु पर्छ अथवा सरकारले के गरिदिनुपर्छ यस ठाउँमा?
यसलाई अलि राम्रो सुधार गराइदिनु पऱ्यो, कलस लगाइदिने, अनि तलबाट पनि अलिक भत्किराखेको छ, त्यसको लागि पनि अलिअलि त्यो के भन्छ त्यो तटबन्ध गराइदिने, अनि त्यसपछि एउटा पानीको धारा र अनि एउटा टोयलेट चाहिँ अनिवार्य छ।
हजुर, अनिवार्य नै छ। यो भिडियो तपाईँ हेर्दै हुनुहुन्छ, यहाँको स्थानीय मेयर साहब, वडा अध्यक्षज्यू, सम्भवतः प्रदेश सरकार साँच्चीकै यस ठाउँमा यो तपाईँ प्रदेश सरकारका नेताहरू यही बाटो भएर तपाईँ पहाडी जिल्लाहरूमा जानुहुन्छ। यो ठाउँ भाइरल पुल भनेर टिकटकमा देखिन्छ, रिल्समा देखिन्छ, तर यसलाई व्यवस्थापनमा अलिकति ध्यान दिनु पर्यो हजुरहरूले र सार्वजनिक शौचालय बनाइदिनु पर्यो, धारा बनाइदिनु पर्यो। पर्यटकहरू आइसकेपछि कमसेकम फेरिमा पानी त पिउन पाउन् र कमसेकम उनीहरूले रेस्ट गर्नको लागि इमर्जेन्सी समयमा उनीहरूले टोयलेट युज गर्न पाउन्। यो कुरा त हजुरले ध्यान दिनुपर्ने हुन्छ। त्यही भएर यो साँच्चीकै भाइरल पुलको रिल्सको टिकटकमा मात्र सीमित नरहेर वास्तविक व्यवस्थापन गर्न एकदमै।